धनी र नाम चलेका व्यक्तिहरू असल होइन, तर असल मानिससँगको सङ्गत चाहिँ गर्नुपर्छ। आफ्नो जीवन स्वतः खुसी हुनेछ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू अहिले मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। मित्रहरू, आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण बनाउनका लागि तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। हामीलाई वृद्धाश्रम जानको लागि त्यो बाध्य बनाउने अथवा त्यो बाध्य बनाउनका लागि मान्छेहरू किन त्यसो लागि पर्छन् त, त्यो लागि पर्नका लागि उनीहरू के गर्छन् त, त्यसको लागि म आज त्यस्तो 15वटा निकै महत्त्वपूर्ण टिप्स तपाईँहरूसँग भन्दैछु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला। मान्छेहरू किन वृद्धाश्रम जान बाध्य बनाउँछन् अथवा बाध्य हुन्छन् त, त्यसको प्रमुख कारणहरू के छन् त, यो कारणहरू आज तपाईँहरूसँग मैले सेयर गर्दैछु। कैयौँ छोराछोरीले, कैयौँ बाबा आमाले आफ्नो भविष्यको लागि भनेर छोराछोरीलाई राम्रो स्कुल पढाउने र छोराछोरीले कैयौँ बुवा आमालाई चाहिँ जान चाहिँ म बाध्य बनाउनुहुन्न भनेर एउटा बुवा आमालाई पनि त्यसरी हेरेको पाइन्छ। तर त्यसको खास कारण के छ त, यो आज तपाईँहरूसँग मैले सेयर गर्दैछु। हो, वृद्धाश्रममा जान बाध्य बनाउने ती कारणमध्ये प्रमुख एउटा कारण छ 15औं नम्बरको समय नदिनु। हेर्नुहोस् है, त्यो समय किन नदिने, कसले दिएन? पैसाभन्दा पनि बढी चाहिने भनेको साथ हो र त्यसै गरी संवाद र समय हो। त्यसैले यो साथ र संवाद समयलाई हामीले त्यो समय नदिँदाखेरि आमा बुवाहरू बिलक्क हुने भन्छन् है, अथवा बाबाआमाले छोराछोरीलाई समय नदिँदाखेरि एउटा बाध्य भएर उनीहरू वृद्धाश्रम जान सक्ने वातावरण रहन्छ। त्यसो भएको हुनाले जति सकिन्छ जीवनमा बुवा आमालाई पनि समय दिने, छोराछोरीलाई पनि समय दिने र आफ्नो भन्न खोजेको, आफूले गर्न खोजेको जिम्मेवार बनाउने आफ्नो कर्तव्य रहन्छ। त्यसो भएको हुनाले जहिले पनि आफू बुवा आमालाई समय दिनु अथवा छोराछोरीलाई समय दिनु चाहिँ नबिर्सनुहोस् है, हामीले बिर्सनु पनि हुँदैन। नम्बर 14मा मैले तपाईँहरूसँग भन्दैछु, अपमानजनक व्यवहारले मान्छेलाई के गर्छ, वृद्धाश्रम जाने वातावरण बनाउँछ। सानो गल्तीमा गाली, झर्को, हेपा प्रवृत्ति यस्तो यस्तो कुराले मान्छेलाई के गर्छ त भन्दा वृद्धाश्रम जान बाध्य बनाउँछ। हेर्नुहोस् है, अपार अपमानजनक व्यवहारहरू हुन्छ हामीमा, उसँग नराम्रो व्यवहार हुन्छ जहिले पनि, चाहे बच्चा बच्चीमा चाहे बुवा आमाको अवस्था होस्, त्यस्तो बेला अपमानजनक व्यवहारले नै भोलि दुवैजनाको त्यो के भन्छ एक आपस बिचको त्यो सम्बन्ध दूरी टाढा हुँदै जान्छ है, त्यो कम्युनिकेसन ग्याप चाहिँ टाढा हुँदै जान्छ। त्यसो भएको हुनाले हामीले भन्न खोजेको कुरा के हो भने एक आपस बिचको अपमानजनक व्यवहारले कहिल्यै पनि मान्छेलाई नजिक बनाउँदैन। सानो गल्तीमा पनि गाली गर्नुपर्छ भन्ने चाहिँ होइन, सानो गल्तीमा गाली गरेर काम पनि हुँदैन। त्यसो भएको हुनाले झर्को र हेपा प्रविधि हामीले कहिले पनि गर्नुहुन्न एकले अर्कालाई। त्यसो भएको हुनाले हामीले जसरी हुन्छ जे हुन्छ त्यो समय र परिस्थितिलाई सँगसँगै लान सक्ने क्षमता तपाईँ र हामीमा हुनुपर्छ र अपमानजनक व्यवहारले नै वृद्धाश्रम पुर्याएको कैयौँ उदाहरणहरू हामी देख्न सक्छौँ। त्यसो भएको हुनाले हामीले एकले अर्कालाई जसरी हुन्छ सम्मानजनक तरिकाले बस्ने वातावरणको विकास गरौँ। नम्बर 13मा मैले भन्दैछु, घरमा निर्णय अधिकार खोज्नु है। कसरी निर्णय अधिकार खोज्ने त? आफ्नै घरमा पनि बोल्ने अधिकार हुँदैन कतिपयलाई। आमा बुवा बोल्न थाल्नु भएको हुन्छ, एकछिन पर्खनुहोस् त, नबोल्नुहोस् त, तपाईँ बोल्नु कति बोल्नु भएको होइन। यस्ता यस्ता कुराले पनि मान्छेलाई पीडित बनाउन सक्छ, त्यो खालको वातावरण हुन सक्छ। अथवा छोराछोरीलाई बोलाउँदै नबोलाउँदाखेरि भोलि कहीँ न कतै छोराछोरीले फेरि त्यही कुराहरू सिकेर बुवा आमालाई माथि पुर्याउन सक्ने अवस्था रहन्छ। त्यसो भएको हुनाले घरमा निर्णय अधिकार चाहिँ खोज्ने बानीले पनि गलत हुने गर्छ। हुनलाई हिजो छोराछोरीलाई हुर्काउँदै गर्दा बुवा आमाले कति धेरै माया गर्नुभएको हुन्छ, कति धेरै सम्झाउनु भएको हुन्छ। छोराले कैयौँ पटक उसले आफूलाई गाली गर्दाखेरि, कैयौँ पटक उसले भनिरहँदाखेरि, सोधिरहँदाखेरि पनि बाबुले कतिचोटि उनले भनेका हुन्छन्, बाबा त्यो के हो? त्यसपछि बाबु कौवा हो। त्यसपछि त्यसो भएको हुनाले हामी जति पनि अपमानजनक हुन्छ, जति पनि सम्मान हुन्छ, बाबा आमाले त्यसरी माया दिँदा दिँदै छोराछोरीलाई, जसरी आफ्नो छोराछोरीले बुवा आमालाई त्यो कुरा दिँदा दिँदै पनि कतिपय समस्याहरू आउने गर्छन्। तर एउटा छोरा हुर्काउनका लागि, एउटा छोरी हुर्काउनका लागि बाबा आमालाई कैयौँचोटि त्यो छोराले सोधेको हुन्छ, त्यो छोरीले सोधेको हुन्छ, त्यो आकाशमा उडिरहेको चिल किन उडेको बाबा भनेर पनि अनौठो प्रश्न सोध्छ। किनभने उनीहरू जिज्ञासु हुन्छन्, स्वाभाविकै हो। तर जसरी हुर्काइएको छोराछोरीले बुढेसकालको बेला जुन निर्णय र अधिकार खोज्दै गर्दाखेरि कैयौँ पटक त्यो पीडा सहन बाध्य हुने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले आफ्नो घरमा पनि बोल्ने अधिकार भएन भने उनीहरू के हुन्छन् त, वृद्धाश्रम खोज्ने एक खालको वातावरण हुने गर्छ। त्यसै गरी नम्बर 12 मा बुहारी र ससुरा सासू बीच दूरी बढाउनु, त्यो पनि एकदमै के हुन्छ भन्दा एकदमै आगोमा घिउ थप्नु जस्तै हो। मिलाउनु भन्दा झन् आगोमा घिउ थप्नु जस्तै पनि हो। त्यसो भएको हुनाले आर्थिक बोझ ठानियो भने, आर्थिक कुराहरू त्यसरी अप्ठ्यारोमा पार्नुपर्ने अवस्था रह्यो भने बुहारी र सासू बीचमा दूरी बढाउँदै जाँदाखेरि पनि एक आपस बीचको सम्बन्ध राम्रो हुँदैन। त्यसपछि बुढेसकालको बेला के हुन्छ त, बुवा र आमाहरू वृद्धाश्रम जानुपर्ने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले जहिले पनि हामीले जति सकिन्छ मिलाउनु पर्ने अवस्था रहन सक्छ। हो, कहिलेकाहीँ मेरो पनि त्यसै अवस्था रहन्छ। बुवा आमा, त्यसपछि श्रीमती, म आफै पनि कैयौँ पटक मेरो आमाले भन्नुहुन्छ बुहारीले यसो गरी उसो गरी या गरी त्यो गरी भन्नुहुन्छ। ठिक छ आमा, म भनौँला नि भनेर मैले यसरी भन्छु। त्यसपछि मेरो श्रीमतीज्यूले भन्नुहुन्छ कि आमाले यसो गर्नुभयो उसो गर्नुभयो। त्यसपछि मैले भने होइन ठिकै छ, बुवा आमाले कति दिन भन्नु होला, तिमी हामी त सहने बानी पर्नुपर्छ नि, होइन हामीले सहनुपर्छ नि भनेर मैले यसरी सम्झाउने गर्दछु। त्यसो भएको हुनाले जहिले पनि त्यो आमा र बुवा अथवा सासू र ससुरा बीचको सम्बन्धलाई जति सकिन्छ राम्रो बनाउने हो, मिलाउने हो, घिउमा आगो थप्ने होइन। त्यसो भएको हुनाले यसरी जान सकिन्छ। तर सासूले ए बाबु छोरा बुहारी यसो गरी उसो गरी भन्दा ठिक छ म त्यसलाई दिन्छु धल, होइन कुट्छु यताउता गर्छु, किन आमालाई त्यसो भनेको भन्न थालियो भने कहिले पनि त्यो झगडा सुरु हुन्छ। र बुवाहरूले पनि हेर्नुहोस् त तपाईँको आमाले यसो गर्नुभयो उसो गर्नुभयो भनिरहँदाखेरि तपाईँ हामीले ठिक छ किन बुवाहरूलाई यसो भनेको भनेर बुहारीतर्फ गइयो भने पनि गलत रूपले हामी प्रस्तुत हुने अवस्था रहन्छ। र त्यस्तो बेला चाहिँ के हुन्छ, बुवा आमाहरू वृद्धाश्रम नजाने भन्ने कुरा हुँदैन। त्यसै गरी अर्को छ, हामीले 10 नम्बरमा भावनात्मक व्यवस्था गर्नु। 11 नम्बरको मैले तपाईँहरूसँग पक्कै पनि भन्नै पर्छ, आर्थिक बोझ ठान्ने। आर्थिक बोझ कसलाई ठान्ने? बुवा आमालाई। बाबा आमालाई जिम्मेवारी होइन, समस्या ठान्ने। ए यो बुढो कहिले मर्ने होला, ए यो आमा कहिले मर्ने होला, यस्तो क्या होइन, यो बुढी कस्तो मर्ने होला, कति कराएको। हिजो हामीलाई सानो हुँदाखेरि कैयौँ पटक हामी पिसाब गरिरहँदाखेरि कैयौँ पटक पिसाब गर्दा कतिचोटि लुगा फेरिदिनु भएको थियो होला, कतिचोटि हामीलाई माथि उठाउने कोसिस गर्नुभएको थियो होला। एकचोटि कल्पना गरौँ त, कैयौँ मान्छेहरूले कैयौँ व्यक्तिले के सोध्छन् होला, एकचोटि कल्पना गरौँ त। हो, एक दिनको कुरा हो मित्रहरू, एकजना छोराले आमालाई एकदमै गाली गर्दै थियो, आमा तपाईँले कति कमाउनु भएको छ, तपाईँलाई म केही पैसा दिन्छु, तपाईँ तुरन्त निक्लिनुपर्छ मेरो घरबाट। त्यसपछि आमाले भनिन्, बाबु म पहिला हिसाब गर्छु नि अनि मात्रै तिमीबाट म निस्कन्छु भनिछिन् आमाले। त्यसपछि एक रात मात्रै बस्न आग्रह गरिन्। त्यसै गरी एक रात बस्दाखेरि उनले छोरा सुतिरहेको बेला पानी पोख्याइदिन् उनको ओछ्यानमा। त्यसपछि अर्को दोस्रो दिन पनि उनले पानी खान लागे जस्तै गरेर पानी पोख्याइदिन्। त्यसै गरी तेस्रो दिन भयो। तेस्रो दिन हुँदा छोरा निकै करायो, किन जानी जानी गर्नुभएको आमा यसरी, तपाईँले यसो गर्न मिल्छ? तपाईँलाई मैले तलब दिन्छु, ढ्यारी दिन्छु, तपाईँलाई म पठाउँछु, तपाईँ जानुहोस् वृद्धाश्रम। यसो भन्दै गर्दाखेरि छोरालाई आमाले एउटै मात्र जवाब दिन्, बाबु तिमीले कतिचोटि कति रात मसँग सुत्दै गर्दा अथवा मेरो दुध चुस्दै गर्दा कतिचोटि तिमीले पिसाब गरेको थियो होला, त्यसको हिसाब किताब त अझै बाँकी नै छ, त्यसको हिसाब किताब गर्न त अझै बाँकी छ भन्दा छोरा चाहिँ जिल्ल परेछन्। त्यसपछि उनले आमालाई घरमै बस्नको लागि रुँदै अङ्गालो मार्दै आमाको सामु बसेका ती दिनहरू पनि छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले आर्थिक बोझ होइन, आमा बाबालाई जिम्मेवारी रूपमा बुझ्नुपर्छ, आमा बाबासँगै छु भन्नुपर्छ। आमा बाबा मसँग बस्नुभएको छ भन्ने शब्दले पनि धेरै पिराउँछ। त्यसो भएको हुनाले जहिले पनि समस्या नठानौँ। त्यसै गरी नम्बर 10 मा भावनात्मक व्यवस्था नगरौँ। बिरामी दुखी वा डराएको अवस्थामा पनि चासो दिइएन भने बुवा आमा वृद्धाश्रम जानुपर्ने अवस्था रहन्छ। हो, त्यसो भएको हुनाले आमा बाबालाई जिम्मेवारीको रूपमा मात्र होइन, हामीलाई आर्थिक बोझको रूपमा मात्र होइन, हामीले त्यस्तो कुरा सोच्न कहिले पनि बन्द गर्नुपर्छ। तुलना गर्ने बानी पनि हुनु हुँदैन नम्बर 9 को कुरा, किनभने अरूका बुढाबुढी यस्तो छन् भन्दै हेप्दै हामीले आफ्ना बाबाआमालाई हेप्छौँ भने कस्तो अवस्था रहन्छ होला, होइन? अर्कासँग यसरी यसो गर्यो उसो गर्यो भन्दै गर्दाखेरि हामीलाई जन्म दिँदै गरेका बाबा आमालाई वृद्धाश्रम जानुको पछाडिको यो कारण पनि हो। त्यसो भएको हुनाले हामीले जहिले पनि तुलना गर्न छोडौँ भने नम्बर 8मा अलग्गै बस्ने नाममा परित्याग गरिदिने बाबा आमालाई, घर छोड्दा व्यवस्थापन नगर्नु, होइन? आमा बाबाले के खाँदै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ होला, कहाँ गयो त्यहाँको भत्ताको पैसा, कतिपय छोराछोरीले त्यसो भनेको सुनिन्छ। कतिपयले हामीले कति पैसा दिने, त्यस्तो बुढाबुढी भइसक्यो अझै पनि पैसै खोज्छ पैसै खोज्छ, यस्ता कुराहरू खोजिरहेको छन्। त्यसो भएको हुनाले जहिले पनि हामी भावनात्मक रूपले व्यवस्था गर्नु पनि हुँदैन र गरियो भने पक्कै पनि के हुन्छ त भने मित्रहरू, त्यो हो गाह्रो अवस्था रहन्छ, वृद्धाश्रम जानुपर्ने अवस्था रहन सक्छ। नम्बर 9मा नम्बर 8 को कुरा गर्दैछु भने मैले अलग्गै बस्ने नाममा परित्याग गर्ने, हामीले घर छोड्ने व्यवस्थापन नगर्नाले पनि त्यसो हुन्छ। नम्बर 7मा धैर्य नहुनु। हामी कहिले पनि बुढ्यौलीलाई कमजोरको रूपमा हेर्ने गर्छौँ। कमजोर रूपमा हेर्दै गर्दाखेरि हामीले धैर्यपूर्वक हामीले त्यसरी धीरतापूर्वक उनीहरूलाई हेर्न सक्दैनौँ। बुढ्यौलीका कमजोरीलाई नबुझ्दाखेरि हामीले निक्लिहाल गइहाल भन्ने यदि बानी छ भने हामीले एकचोटि सोचौँ, हाम्रो उमेर पनि त्यही अवस्थामा जाने हो, हामी पनि त्यही ठाउँमा पुग्ने हो। त्यसो भएको हुनाले वृद्धाश्रम जान बाध्य बनाउने यी कुरा पनि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। त्यसै गरी नम्बर 6मा आफ्नो संस्कार बिर्सनु, किनभने संस्कार, धर्म र कर्तव्यलाई पुरानो सोच ठान्नु, ए यो यस्तो त यो धर्म त होइन पुरानै सोच हो, यस्तो सोचबाट हामी निस्कनुपर्छ भनेर त्यसै जानु हुँदैन। आफ्नो संस्कार कहिले पनि नबिर्सौँ, धर्म कर्तव्यलाई हामी पुरानो सोच कहिले पनि नठानौँ। र नम्बर 5मा काममा मात्र व्यस्त हुनु। कतिपय मान्छेहरू परिवारलाई प्राथमिकता दिँदैनन्, खालि काम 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 भनेको छ, परिवारसँग बस्नुपर्ने कुराहरू उसले ध्यान दिएको छैन भने परिवारलाई प्राथमिकता नराख्दा आज ऊ कमजोर हुने गर्छ। भने नम्बर 4मा शून्य कलाको विकास नहुनु पनि के हो त वृद्धाश्रम जानेहरूको बाटो रहन्छ। त्यसो भएको हुनाले आमा बाबाका भावना सुन्नुपर्ने वातावरण रहन्छ। त्यसो भएको हुनाले जहिले पनि आमा बाबाको भावना सुन्ने गरौँ। त्यसै गरी नम्बर 3मा इज्जत नदिनु, पाहुना समाज र नातेदार अगाडि अपमान गर्ने यति खालको वातावरण भयो भने इज्जत नदिँदाखेरि पाहुना आउँदै गर्दाखेरि समाज र नातेदारको अगाडि अपमान गरेछ क्या, होइन? ए यस्तै हो नि बुढा, यसै कराइराख्छन्, त्यसो होइन, हो नि बाबा, यसो हो नि, यसो हो नि आमा, हो नि। बुढो बुढी भइसकेपछि हाम्रो इन्द्रियहरूले काम नगर्न सक्छ, कान नसुन्ने हुनसक्छ, आँखा नदेख्ने हुनसक्छ, चेत चाहिँ कमजोर हुँदै गएको हुनसक्छ। त्यसो भएको हुनाले हामी यस्ता यस्ता कुराले पनि के हुन्छ, त्यो वृद्धाश्रम जान सक्ने वातावरण रहन्छ भने उनीहरूलाई इज्जत दिने ठाउँमा हामी इज्जत नदिँदाखेरि पनि उनीहरू त्यो बाटो रोज्ने अत्यन्तै महत्त्वपूर्ण हुनसक्छ। समाधान खोज्न नचाहनु नम्बर 2मा समस्याबाट भाग्न सजिलो बाटो खोज्नु पनि के हो त भन्दा वृद्धाश्रम जान सक्ने वातावरण हुन सक्छ। यस्तो कुरालाई हामीले बुझ्नुपर्छ भने नम्बर 1मा मैले तपाईँसँग भन्दैछु कर्तव्य बोधको अभाव। हामीले जन्म रोजेका होइनौँ भन्ने गलत सोच के, हामीलाई किन तपाईँले किन जन्माउनु भयो त्यो, किन जन्माउनु भयो त्यो भनेर प्रश्न हुन्छ। त्यसो हामीले कहिल्यै पनि गर्नुहुन्न। कर्तव्यको अभाव हुनुपर्छ। हामीले जन्म रोज्ने होइन, हामीले त कर्तव्य रोज्नुपर्ने हो। तपाईँले हामीलाई जन्म दिनुभयो, तपाईँलाई हामीले हेर्नुपर्छ, तपाईँलाई त्यहाँसम्म जानको लागि हामी त्यो वातावरण बनाउनु हुन्न भन्ने चाहिँ सोच हामीमा हुनुपर्छ। वृद्धाश्रम आमा बाबाको चाहना होइन मित्रहरू, छोराछोरीको व्यवहारको परिणाम हुने भएको हुनाले आज आमा बाबालाई दिएको व्यवहार नै भोलि आफ्ना छोराछोरीलाई फर्केर आउने त्यो सत्य हुने भएको हुनाले हामी जहिले पनि आफ्ना आफूभन्दा अगाडिका व्यक्तित्वहरूलाई, अग्रजहरूलाई सम्मान दिन नभुलौँ र मुनिकाबाट पनि आफ्ना छोराछोरीबाट पनि सम्मान लिन नबिर्सौँ। आजको यो विषय बसाइ कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।